Hello hello hello, good morning, good morning साथीहरू, welcome back to another episode. अब धेरै दिनपछि चाहिँ भ्लग लिएर आएको छ। आज भने हामी लमजुङ जान लाग्यो, दिदी र म लमजुङ जान लाग्यो वैशाख पूर्णिमाको लागि। गाउँमा पूजा गर्नुपर्छ होइन, त्यही भएर आज चाहिँ जानु भोलि चाहिँ पूजा छ। अब चाहिँ कति बजे, 11 बजे चाहिँ अब चाहिँ हिँड्न लाग्यो हामी। आज चाहिँ म बाटोको भ्लग बनाउँदिनँ, बाटो कति देखाएको त्यो बाटो जहिले जाँदा पनि त्यो बाटोको बनाउनु बनाउनु झ्याउला। आज सिधै घर पुगेपछि मात्रै बनाउँछ होला। अब हिँड्न लाग्यो ल, अब एकैचोटि सिधै घर गएर मात्रै भेट्छु साथीहरू। ल अहिले चाहिँ हामी यहाँ आबु खैरेनीको ड्याम ए पावर हाउसमा आएर बस्छौँ। यस्तो छ है नजारा, शीतल भइरहेछ यता मोटरसाइकल। ल फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ भोटेबाट। अब चाहिँ एकछिन आराम गर्न लाग्यो म चाहिँ, थकाइ लाग्यो। अब एकछिन आराम गरेर चाहिँ फेरि भरे नै गाउँ चढ्ने भएर अहिले चाहिँ 2:45 भयो, 4-5 बजीतिर साथी गाउँतिर चढ्ने हो। ल है त साथी, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ छुट्टिन्छौँ, हेर्दै गर्नु होला। ल साथीहरू अहिले चाहिँ हामी यहाँ गाउँ जानलाई हिँडेको, ठ्याक्कै हिँड्नु साथ पानी पर्यो, बाटोमा बसिरहेको। अहिले चाहिँ मेरो त रेनकोट थियो, दिदीको थिएन, दिदीले पनि रेनकोट किन्यो अहिले चाहिँ। अब चाहिँ हिँड्नुपर्छ सर। ल
यो टाउको
ल अहिले चाहिँ हामी उतिको ल नयाँ गाउँ जाने गाडी पुरै प्याक भएछ।
आइपुग्यो आइपुग्यो। बल्ल आयो ल।
त्यो भाइ यता भाइ भाउजू सन्तु भाइ नयाँ गाउँ एक्सप्रेस गयो। अब अरू चढ्दैछ। ओ गयो नयाँ गाउँ एक्सप्रेस गयो।
ठाउँमा
त्यो त बच्चा भएको लागि झ्याउ हो क्या,
कुन बाटो जानु लाग्यो त?
यहाँबाट माथि चढ्छ होला नि।
ए अबे कति प्याक बोकेर गएको नि,
ऊ त्यो रामजीको बाउ त के डिलमा पेट अचार।
डरै लाग्दो रे गाउँ।
ल गयो अब हामी पनि, ल अब हामी पनि हिँड्ने। ल हामी चाहिँ तिनवटा छ, दुईवटा स्कुटर एउटा बाइक।
खतरा रहेछ त खुर्सीको त।
अब कस्तो छ बाटो यार,
साइनिङ के छ हालखबर? ठिक छ?
के भयो?
गाह्रो भयो
भएन,
होइन अघि त्यो तेल राखेर झन् उस भएको अब बुढीलाई सजिलो जाने बाटो पानी पखाएको बाटो खै बनाएर रहेछ ग्राभल हालेर अब पिच हुँदैन। अब
पिच भएपछि बल्ल मजा आउँछ यो बाटो।
कहिले कहिले हुने यो पिच? ऊ दाजुभाइ त्यहाँ।
ल जाम जाम।
उयो के फलेको छ है साइनिङ थाहा छैन।
परेको ल यहाँ पुरा प्लास्टिक ब्यागको किनेर लगाएको त हेर, लाउन मात्रै भयो पैसा नि, पैसा मात्रै खान गयो साइकल।
आउँदैन खानु फेरि परेको क्या हो।
यो त खासै नपरेछ क्या पानी।
ल फाइनली चाहिँ अहिले हामी गाउँ आइपुग्यौँ। यो गाउँको यस्तो छ है। अहिले चाहिँ तातो चिया खाँदै।
The next day.
Hello, good morning everyone. आज अर्को दिन गाउँबाट स्वागत गर्न चाहन्छु हजुरहरूलाई।
आइज।
ल अहिले चाहिँ हामी गाउँमा छौँ। यो चाहिँ गाउँको घर देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब आज चाहिँ वैशाख पूर्णिमा, वैशाख पूर्णिमा चाहिँ हाम्रो पूजा गरिन्छ होइन। त्यही भएर आज यहाँ घरमा चाहिँ पुरानो घरमा चाहिँ हाम्रो धुप हाल्नुपर्ने हुन्छ। त्यसको लागि
यहाँ बालेर पैसा हुँदा नि, यहाँ बालेर पैसा हुँदा नि, आउँछ यहाँ बालेर पैसा हुँदा नि।
यो चाहिँ हाम्रो घर झाडु गर्नुपर्छ। त्यसको लागि चाहिँ धुप रेडी छ। अब
केटाकेटीहरू कुद्छ त। हुँदै बस, हुँदै बस है, लड्छ। आमा बस्ने यहाँ रहेछ त बाबा त, यो बाबु यहाँ रहेछ। के कोइला कि त यहाँ त
स्याहारको ल सँग भाइ चाहिँ भर्खर ब्रस गर्न लागिरहेको छ।
मोड्नु बसेका यार।
यस्तो यार यत्रो घाम झोकिछ, बल्ल उठायो क्या यार, गफ हान्थ्यो यार। यार
को चाहिँ राति चाहिँ बाघ घुराएकै गयो नि यार,
गोरे थिएँ
कडा घुर्दो रहेछ तपाईँ यार।
पुरै ठुलो।
खै दिदी त थाहा भएन, दाइ चाहिँ मिठै घुर्यो आज। बाघ घुरायो घुर्दो रहेछ, घुर घुर गरेर स्कुटर जस्तो देखाएको छ।
ल अहिले चाहिँ हामी घरमा चाहिँ धुपबत्तीहरू बालेर चाहिँ अब चाहिँ चिया खाँदै, चिया चियर्स।
ऊ त्यतै गयो। मलाई चाहिँ भाउजू त होइन, डोल्दै उडी त।
तिमी प्रसाद हाल्ने हो यहाँ कान्छाकुराको, उताको प्रसाद त लगाएन होला नि।
चाहिँ
पेन पर्छ त्यही भन्यो नदी।
ए हामी दुई घरको उ त्यो त एकै ठाउँमा हालेको अहिले के अरे
बासनले छुटाउँछ।
त्यहाँ गएर छुट्याउ भने कि आज एकै ठाउँमा हालिदिएको मैले।
मामाले त्यहाँ छुट्याएर लान्छ एकैचोटि।
हेलो हेलो बाबु, ल यहाँ तिम्रो नाम के हो?
0 1 0 7 भयो। आशिष आशिष गुरुङ।
आशिष के? आशिष गुरुङ। कति कक्षामा पढ्छौ?
नर्सरीमा।
नर्सरीमा हो। ए
तातो।
तिम्रो मम्मीको नाम के हो?
दुर्गा।
दुर्गा गुरुङ। अनि बाबाको?
गणेश।
गणेश गुरुङ। ए अनि अर्को आयो, अब तिम्रो नाम के हो?
मेरो दिदीको साई।
साइनिङ। दाँत त फेरि साइनिङ छैन त, नाम भने साइनिङ र दाँत भने ब्ल्याक छ त।
खोइ त हेरौँ न, हेरौँ न, हेरौँ न।
तिम्रो के हो मम्मीको नाम के हो? सुमित्रा के गुरुङ।
गुरुङ।
अनि बाबाको?
बाबाको नाम चन्द्र।
चन्द्रबहादुर गुरुङ। बाबा कहाँ छ अहिले?
चन्द्र गुरुङ।
विदेशमा। ए तिमी कति कक्षामा हो?
वान।
वानमा। कुन स्कुल रे?
म त वानमा हो त।
ग्लोबलमा हो। ए त्यहीँ फुलबारी।
ओइ मनी हो त, मनी हो।
ए तिमी पनि ग्लोबलमा हो? ओहो, कति वर्ष भयो तिमी?
ए हेरौँ त, हेरौँ न, हेरौँ त।
7 years? 7 years old. तिमी कति वर्ष?
ए म 3 वर्ष।
3 वर्ष। ए ल बाई गर। ल अब चाहिँ हामी पूजा गर्न जानु लाग्यो है त। ल गाइज, ल है, ल हामी हिँड्यौँ हाम्रो पूजाको आयो। हिरोहरू आउँदैछ उता पछाडि। ओ हिरोहरू आयो यार, आमा यार, हो कता हो त फेरि यता केटाहरू यार इमर्जेन्सी लाइट बाल्दै हिँडेछ यार, झिलिक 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 गर्दै। स्कुटर राखेर आउने होला। के भयो त? डेन्जर आँखा होइन आम्मा आएर ओइ
बेसरा उजमा कोकोलाई डालो चाहिँ अचो क्या
हजुर
बेसरा उजमा त
काका पछाडि बोको त भने
दुबाछी चाहिँ नोलपरी
त्यो बाउ छोरा चाहिँ बोका त भयो, एउटा तान बाउले तान छोराले धपाउँछ।
जिम लम त हो। जिम लमा त म जिम यार।
क्यु नदी क्यु नहोना सर मुजी आरे बिमी।
कति कति भयो त यसको? दाइ यहाँ हान्नुपर्छ अहिले स्वाट्ट।
आजको स्पेसल।
आजको मेन मालिक
कसैले भाइ बोकेर आउँदैन।
बिहान अब अगा बेला जोख्यो होला, नत्र त 19-20 किलो वेट छैन नि, मासु छैन। चरण बाख्रा यो।
ल अब चाहिँ हामी पूजा गर्न हिँडेको। अब हामी चाहिँ माथि डाँडामा जानुपर्छ। गाउँको यस्तो छ है मकैबारी, रमाइलो छ। आजको हाम्रो घाँटो नाच्ने चाहिँ यहाँ माथि हो, घाँटो नाच्ने ठाउँ चाहिँ यो भवन घर। आज यहाँ घाँटो नाचिन्छ भरे हुन्छ। यो चाहिँ फुपू पुसुङको घर। सङ्ग्रहालय अरे यहाँ बन्दैछ, के को सङ्ग्रहालय बन्दैछ यहाँ। ल आइपुग्यो है। अझ ओ काका, ओ बुजु, सुरु उनीहरू त सकि भइसक्यो हो। ए
हजुर
हामी भर्खर आउँदैछ है। हजुर कुनी खबर? बाजेहरूको सुरु भइसक्यो, हामी भर्खर आउँदैछौँ। गर्मी, उकालो हिँड्दा हिँड्दा थाक्यो यार। ल
सुरु कति छोडा कि सातवटा दाजु नगर
भाले सेउडा पोती होला।
हाम्रो स्पटमा आइपुग्यौँ।
खोइ पोती कहाँ मात्रै खैदी
कति होला
ए
ओ तर
सेतुलो हालिदिएछ यो कान्छा।
मजाले हग्न नि मजाले हग्या रहेछ।
ल उयो डोका थुन्चेमा कान्छा यहाँ भित्र हालिदिए त्यसलाई। ल
कुखुराहरू चाहिँ यहाँ थुनिराख्नु पऱ्यो। अर्को पनि
अरू यिनै हाल्ने यहाँनिर
अब कतिवटा, तिनवटा भयो,
सबै यसमा अट्दैन होला। फेरि खालि त्यसमा हाल्नु कान्छा त्यो नि यताले यहाँले थुन्से हजुर त्यो हालिदिए।
यो चारवटा हाल्ने, एउटा हालिदिउँ न त यो यहाँ दाइ, यो पनि हालिदिउँ एउटा, अनि अर्को त्यहाँबाट
ल ल यो तिनवटा यता हाल्ने बाबु यताले
ल ढुङ्गाले चेपिराख्नु।
यो
ल ल हाम्रो चाहिँ सेकेन्ड पुजारी, सेकेन्ड हो कि फर्स्टै होला अब त है।
म
सेकेन्ड हुन्थ्यो।
लास्ट हो नि।
अबको मेन पुजारी हाम्रो चोके भाइ हो। उहाँ चाहिँ सब धुप अछिताहरू मिलाउँदैछ चोके भाइले, सबको छुट्टा छुट्टै छुट्याउनु पर्छ, त्यही भएर छुट्याउँदैछ है त चोके भाइले।
अबिर पनि धेरै आएको छ।
यो जग्गामा आयो, आएर यो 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 माथि बस्यो, यो भिरभन्दा माथि डाँडा आएर बस्यो भएर पूर्वी भिरमाथि हो खुरौँ भने हो, पूर्वी खुरौँ त भन्यो, भिरमाथि खुरौँ भन्दाखेरि हामी पूर्वी खुरौँ हो तिनीहरू भने हो। अझै पूर्वी खुरौँ नि अब हाम्रो कने खुरौँ भन्छन् बाजेहरू, कने खुरौँ पनि होइन अझै यो हाम्रो लाम्छानेहरूको चौँ खुरौँ र मोर खुरौँ भन्ने हुँदो रहेछ जम्मै। यो जति पनि खुरौँहरू छ हामी सबै एउटै खुरौँ। चौँ खुरौँ भनेको यो चाइमेरहरू, चाइमेर र बाहेक अरू खुरौँ भनेको सबै एउटै। जति पनि यो सुरुवातमै हाम्रो लाम्छानेहरूको लमजुङबाट सुरुवात भएको। अहिले लमजुङबाट गएर जति पनि गोर्खा, तनुङ, स्याङ्जा, पूर्वसम्मको जति पनि लाम्छानेहरू छ हाम्रो लमजुङबाट गएको। किलो थलो नै लमजुङ लाम्छानेहरूको खोला, यो खोला सोथाराबाट चाहिँ सुरुवात हो। त्यही भएर अब हामीलाई गाउँतिर पूर्वी खुरौँ भन्छ नि, हामीलाई पूर्वी खुरौँ हामीलाई पूर्वी खुरौँ भन्छ।
त्यो त अहिले यिनले भने हो नि पछिल्लो।
यतातिर त्यसको अर्थ के हो भने हामी पहिला हजुरबाहरू यो भिरमाथिको यो ठाउँमा आएको भएर भिरमाथि बसेको खुरौँ भन्दाखेरि पूर्वी खुरौँ भन्यो।
अब
जस्तै अब भिरमुनिको अब उनीहरू यो भिरमुनितिर घर भएर पहिला हजुरबाको पाला यहाँ थियो र भिरमुनि भन्यो, कहाँको भिरमुनि अहिले उहाँ सम्ममा फाँटा गरेर बस्यो उनलाई भिरमुनि। तेरो मान्छे
अब हामी प्रोभन्दा माथि प्रोफी हो खासमा होइन, उनीहरूले प्रो भनिदियो मिलाएर।
अँ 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 अँ
अब फेरि प्रोभन्दा मुनि भएपछि प्रोनो भयो।
अँ अँ
अहिले त यत्र यहाँ त अब आफैमै बाटो छ अनि कहाँ उनीहरूले बनाइदिन्छ यता।
अँ यस्तो रहस्य थियो। रहस्य भनेको त्यो हो कि त्यो नबुझ्दाखेरि अब भन्छ नि त कतिपयले भन्छ नि त होइन प्रोबी के अरे भिरमुनि भने भिरै छैन त्यहाँ कसरी भिरमुनि भयो भन्छ।
त्यो अहिलेको चाहिँ त्यसले
अब तल्लो गाउँमा चाहिँ हामी उँधो बस्ने मान्छेले तल्लो गाउँमा चाहिँ उनीहरू झन् हामीभन्दा माथि छ भन्छ नि। त्यसको रहस्य भनेको त्यस्तो।
अब त्यही भएर त हाम्रो पुरै घर त्यो घरतीहरू अब यता सबै छ नि त,
सबै यहीँ गर्छ। अझ तिमीहरू चाहिँ अलिक छ है यहाँ यिनीहरूको छ अलिकति न सबैको बेचिसक्यो त कसैको छैन, हामी सबै बेचिसक्यो।
सब त्यहाँनिर छ।
यो सबै हाम्रो पहिला लाम्छाने अब हाम्रो मुखिया टोलको सबै यहाँबाट उँधो यो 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 ठुलो मान्छेहरू बसेको सबै हाम्रै हो। यो ठुलो मान्छेहरू उहाँ झग्रेबाट आएको यिनीहरू, ठुलो मान्छेको बाबा आएको यहाँ झग्रेबाट, तेरो कोही यहाँ एक घर मात्रै छ नि त। यो सबै पहिला गाउँ यो माथिल्लो टोलमा है, त्यो हामी उपल्लो गाउँले भनेको अर्थ यो डाँडा भएर अब यो डाँडा चाहिँ सबै बेसी गएर बस्यो।
सबसे हाइटमा त हामी रहेछ होइन?
पहिलाबाट त के अरे थुमको कुरा आउँथ्यो नि त, 4 थुम 12 थुम भन्ने त्यस्तो थुम यो थुम पहिला राजा यो डाँडा आउँदा राजाले शासन गर्थ्यो अरे पहिला चौबिसे राजा पालामा।
ए
राजाले यो डाँडामा पनि राजाले चाहिँ के अरे राज चलाएर बसेको। त्यसपछि यो कोटमा पारीको भयो, तारको कोट भयो, उता राइनस कोट, तारको कोट, उता पल्लो बजार कोट, उता गएर पुरानो कोट।
भइआउँछ, खान भइआउँछ।
त्यो कोट मध्येमा 84 राजापाला यहाँ पनि राजाले चाहिँ उयो गर्थ्यो अरे, राज गर्ने ठाउँ। त्यही भएर हामी यो थुम हल्लाएर बसेको जमानादेखिको ऊ जमानादेखि आएर यो ठाउँमा। जस्तै अब गते अब उता चाहिँ गतेदेखि उतापट्टि चाहिँ के अरे बजार कोट, उता बजार कोट भने भयो भनेर गतिले यस्तो उनीहरूको गाउँमा चाहिँ मूल कोट बनायो होला।
हो
कोटहरूको पनि राजा ठुलो सबभन्दा ठुलो कोट बनाएर मूल कोट बनायो। त्यो पछि बनाएको नक्कली हो कि त्यो सक्कली भनेको तारु कोट भयो, बजार कोट भयो, पुरान कोट भयो, राइनस कोट भयो। पहिलोको खाँटी कोट राजाले चाहिँ शासन गर्ने कोट हो यो। यो केही पनि होइन, यिनीहरूले आफूले बनाएको कोट हो यो मूल कोट भनेको चाहिँ आफूले पछि बनाएको नि।
यो मुलको भन्दा उनीहरूले आफैले बनाएको।
अब मूल कोट बनाएर महोत्सव पनि लगाएर भित्र रमिँदै नि गरे नि, त्यो चाहिँ नक्कली कि।
बाबा त्यो बाख्रा
गइन खान केही फोहोर त्यो बेलामा आज सफा छ नि फोहोर।
ल फर्स्ट पूजाको जोडी कुखुरा भाले र पोथीको जोडी आइसकेको छ। यिनीहरूको चाहिँ घाँटी काटेर चाहिँ छुट्टै छुट्टै पकाउनुपर्छ।
कुन त हाले होला यसको मुटुको निकाल्नुपर्छ कसरी। यो पहिलो र दोस्रो
यो भाले पोथी, यो पोथी,
भाले पोथी पोथी
घाँटो त निम्तो भने नि सबैलाई।
यो भाले।
आज पनि यसपालि नि एउटा भालेले धोका दियो, झन् ढिलो हुने भयो आज त 10:15 भयो। यासी हो पकाउँदा ढिलो ढिलो हुने भयो।
त्यही त ढिलो जाने ढिलो नि।
अब आज चाहिँ एउटा भालेले फेरि त्यस्तै मान्दै मानेन, अब फेरि अर्को भालेले जाँदैछ, उसको फोन आयो।
घाँटो नाच्यो भनेको अब कति
हेलो
यो पानी
ल अब चाहिँ पूजासुजा सकियो, प्रसाद खाने, टिका लाउने, घर जाने होइन।
ल ल
ल टिका लगाऊ, टिका लगाऊ सबजना, पुजारी हाल्यो टिका लगाइदिँदैछु सबलाई।
ल
ल ल अब यहाँ प्रसाद पाक्दैछ, अनि अब प्रसादहरू खाएर चाहिँ हामी घर लाग्नुपर्छ।
अब ल प्रसादहरू खाने त्यो सके फाला
घर गएर फेरि सब
मसालामा जम्मै बोईमा
घर गएर बनाउने हो।
यो आँसी तपाईँको होइन?
अब कुखुराहरू बोकाहरू घर गएर बनाएर खाएर फेरि बल्ल घाँटो नाच्नु जाने हो भनेको कतिखेर हो।
साइडवालालाई पनि धेरै दिनु पर्यो। खारी है के गर्ने हो? खारी किन फाल्ने हो?
कसले चढाइदिने?
कति स्याहारमा पऱ्यो भागलाई चाहिँ ल त्यो पर्छ ल त सिधै त पर्छ त ल खानु ल गुजी त त्यो त लिएर आउँछु ढजार रहेछ, ढजार यहीँ रहेछ नि जति भन्ने
ल
क्यार
क्यार वात पहिला के भन्नाले त्यो केमा क्या भन्ने त्यो त अलि प्रथममा
टिप्नु टिप्नु तेल
कहाँ
प्रथम चाहिँ यो खुर्म खाऊ खाऊ बुझि
तेल सफा यसमा हाल्यो।
पूजा क्युपेन्दी।
ल आउनु
त्यो केमा छ ल खाऊ
रोटी निकाल लाऊ केटा हो।
ल बाबु आऊ।
के छ कतिसम्म भन्छ केटी जति
पिकनिक पिकनिक हो यो।
पिकनिक हाम्रो आजको
ल खाऊ।
ल अब चाहिँ खानु पर्छ प्रसाद।
सुबु यहाँ
छिउ चर
के दिन्छ अरे?
ल आउनु न, ल आऊ आऊ
ल खा खा।
ल सबैजना अब चोरी भइहाल्यो खाइ
बाबु। खालिसक्यो सबै।
के भन्नु, देउताले चढाइहाल्यो के अरे, सबै देउताले हो पुज्ने।
खाऊ खाऊ मासु खाऊ
खाऊ अरे चिल्लोमै भएको थियो।
मासु नि खाऊ है बाबु।
मासु खाऊ। अब चुप्छ थुम्छ
खान यो
खुदा
पर्छ खाऊ। भोलायो अब ल
त चर्को पो भएछ क्या हो।
बाटो पल्ली धेरै।
खै रोटी रहेछ नि किन ए ल खाऊ।
ल सक्यो पूजा। ल अब चाहिँ पूजा सुजा सक्यो, अब चाहिँ घर हिँडेको। अब घर गएर फेरि सब कुखुरा बनाएर बोका बनाएर पकाएर खानुपर्छ। खाँदाखेरि चाहिँ कति बज्छ, 11:15 भयो, अब 1-2 बज्ला जस्तो छ। ल सबैजना फर्क्यो, ढिलो भयो कुखुरा एउटा नमानेर चाहिँ एकदम ढिलो भयो आज पूजा।
अर्को तलको चाहिँ हत्यारा हुन्छ,
यो साइड लाग्छ,
यो सिङ्गिन्छ फेरि। अब पानी बढी भयो भने यो सिङ्गिन्छ। यो मुन्तिर मैले रोपेको थिएँ अलिकति, त्यो विकासले तिन कोसा हालेको छ, त्यति घोगा। त्यो जेके हो, त्यो जेके भन्ने नि साथको त्यो 3 कोसा हालेको छ मैले यो।
ल श्री मिलन आमा समूह बेसीसर नगरपालिका 1 नयाँ गाउँ लमजुङ। ल यो चाहिँ भवनगढ। आज घाँटो नाच्ने है हो। तल्लो गाउँ। चरेटीमा हो। आजको घाँटो नाच्ने ठाउँ। फाइनल्ली घर आइपुग्यो। ल अब चाहिँ कुखुरा सुखुरा बनाउने, कोही बोका बनाउने, त्यसपछि पकाएर बल्ल खाएपछि बल्ल घाँटो नाच्न जानुपर्छ। ल अझ यहाँ कुखुरा बनाउनेको लाइन। ए आमा पार्टी, दिदी पार्टी, भाउजू पार्टी सब कुखुरा बनाउन, भाइ पार्टी।
किन नपकाएको?
यहाँ हुँदै भएन कि तपाईँ पानी धरि उमाल्न आएन।
बाजेको तालु
मेरो कसरी ढङ्गेन भने मैले
है। आज ऊ कुखुरा त्यो भुत लाउन जाने छैन भन्छ है, ऊ पानी तताउन नजाने रहेछ है।
नबुझे अर्को कसो
बाजे पानी अहिलेसम्म तताएको नै होइन, बिहानभरि
ल ए आफूले
चिसो जम्मै
त्यति हो।
भनेपछि निखिल हिरोलाई आएन नि त भाँडो।
हजुर,
निखिल हिरोलाई भाँडो आएन।
तिम्रो चप्पल खोइ फेरि? चप्पल आशिषको चप्पल।
हेलो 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 हेलो, कहाँ जाने हो अब?
घाटो हेर्न भन्न।
घाटो हेर्न।
ल अब चाहिँ हामी
घाटा हेर्न होइन, घाटो हेर्न भन न। घाटो
हेर्नलाई निस्केको। काकाहरू गइसक्नुभयो, अब भाउजू दिदीहरू चाहिँ रेडी हुँदैछ, हामी चाहिँ जानु पर्ला। सँगमा आइजाउँ। दिदीहरू चाहिँ अहिले पछि आउँछ होला, हामी चाहिँ जाँदै गर्छौँ है। हिँडेर जाने है। उसँग सँगम दादाले लिएर आउँदैछ। स्कुटरमा जाने भन्छ त। ल है त, सङ्गम दादासँग बाइकमा आऊ। दामी फुल फुले है।
साइनिङ एउटासँग जाऊ।
हामी स्कुलमा जाने होइन नि, हिँडेर जाने हो। हिँडेर जाने हो।
हजुर।
खतरा फुल यार।
तिरुवल जाने दियोमा
ल अब चाहिँ हामी हिँडेको, यता सङ्गम भाइ पनि आइसक्यो है, रेडी भएर अब चाहिँ
नो रेडी सुतेर उठेर आएको।
मेडी हो त।
सँग भएर मेरो चाहिँ पारा अर्कै रहेछ, झ्यापे पारा।
ल अहिले चाहिँ हामी यहाँ घाटो नाच्ने ठाउँमा आइपुग्यौँ। घाटो नाच्दैछ यहाँ। हाम्रो गाउँको जल्दो बल्दोहरू यहाँ बसिरहेको छ।
तिमीलाई नि यता नगएर हामी त यहाँ
ल अब चाहिँ यहाँ घाटो नाच्दैछ। जाउँ त कता? ल है यहाँ चाहिँ घाटो नाच चल्दैछ हाम्रो यहाँ गाउँमा। ल चल्दैछ है घाटो नाच।
बाबा हातले अहिले दिन्छ, म हातले म अहिले दिन्छ।
ओ दिदी
मैला कान्छ त मैला।
हजुर कहाँ माइला अनि ल हाम्रो यहाँ किचन यस्तो छ है, भाँडाहरू टक्क मिलाइराखेको छ। खै रोटी यहाँ सब यहाँ यस्तो छ है। खैजडी पनि रहेछ। ल खैजडी बजाउने हो।
यही हो ल्याएको, एकचोटि दिन्छु।
यही हो।
पातलो सकिएको त साह्रै नै।
ए भन्नाले अहिले किनेर ल्याएको यो गाउँको यस्तो छ। ए हाम्रो पुरानो यसरी राखेर रहेछ फोटो होइन। अब यहाँ चाहिँ यो चाहिँ हाम्रो गाउँको चन्दा दिएको नामावालीहरू यस्तो राखेर रहेछ। शेर्का नाच्दाखेरि बजाउने धम्दु दुईटा दुई एक जोडी छ, यस्तो छ।
खुकुरी रातो अनि तातो कि रातो? रातोमा तातो
राम्रो
त्यस्तो पाइन्छ। अब चाहिँ सबै महिना दाना चाहिँ झगडा पिगे तल के प्रोतल पनि के सोलो।
बनाउनु झरायो
फेरि
फेरि।
त्यसै चप्पल।